हेलो गाइज, नमस्कार। म चाहिँ निरज खड्का, घर मेरो नेपालको रुकुम पश्चिम जिल्लामा पर्छ है त। म आज तपाईहरुलाई एउटा रोचक एउटा कुरा भन्न चाहन्छु कि सबै मान्छे युट्युब क्रिएटर बन्न चाहन्छन् क्या, एउटा युट्युब च्यानल छुट्टै होस्, आफ्नो अफिसियल युट्युब च्यानल होस् भन्ने चाहन्छन् क्या। म पनि त्यसमध्ये म पनि एउटा हुँ हैन। मैले लगातार मेहनत नगरेको पनि होइन हैन, मैले मेहनत गर्न लागेको वर्षौँ त नभनौँ महिनौ भइसक्यो। अब कुन भिडियो चाहन्छन्, कस्ता भिडियो चाहन्छन् मान्छेले हैन। आजकलको अब ट्रेन्ड त फरक भइसक्यो है, मान्छेले पहिलाको मान्छेको र अहिलेको मान्छेको तुलना गर्ने हो भने निकै फरक भइसक्यो है हैन ट्रेन्ड चाहिँ। अब त्यही पनि अब मान्छेलाई साँचो खबर हैन, मान्छेलाई एकदम मनपर्ने कुराहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा जहिले पनि एउटा युट्युबर भइसकेपछि उसले सोच्नुपर्ने कुरा हो क्या त्यो भनेको चाहिँ हैन। अब जसरी म अहिले म पनि एउटा सानसानो युट्युबर जस्तै हो, अब होला 200-400 सब्सक्राइबर होलान् अब हैन, भ्युजहरू त्यस्तै आउँछन् होला, तर तपाईँहरूको साथ तपाईँहरूको सपोर्ट पायो भने म पनि त एउटा युट्युबर बन्न सक्छु नि हैन र। त्यही भएर मलाई लाग्छ क्या हैन, म पनि कुनै दिन अब धेरै ठुलो नभए पनि मिस्टर बिस्ट टी सिरिज जति नगए पनि हैन, प्युडिपाई जति नगए पनि एउटा सासानो एउटा मेरो पनि युट्युब च्यानल छ है, त्यसो भने 1-2 हजार सब्सक्राइबर छन् है भन्ने त होला नि हैन, भन्ने कुरा हो हैन। त्यही भएर अब म तपाईँलाई आज एउटा रोचक प्रसङ्ग सुनाउँछु क्या। कस्तो प्रसङ्ग भनेपछि अब कसरी मिस्टर बिस्टले टी सिरिजलाई उछिन्यो त हैन, कसरी प्युडिपाई र टी सिरिजको पहिलाको कहानी के थियो, के प्युडिपाईको बदला लग्नलाई मिस्टर बिस्टले त्यो च्यालेन्ज गरेको हो त भन्ने कुरालाई हामी आज एउटा मोबाइलमै भए पनि एउटा कुरा छलफल गर्नेछौँ हैन तपाईँहरूमा आज। अब मेरो च्यानल खासै भ्युज त जाँदैन मेरो च्यानलमा हैन, भ्युजै जाँदैन क्या, भ्युजै कसैले हेर्दै हेर्दैनन्, अब मन नपरेर हो कि अब सल्लाह सुझाव दिए पनि हुने हो, यस्तो भिडियो बनाउने उस्तो भिडियो बनाउने हुन्छ। फेरि राम्रो भिडियो बनाउनलाई मेटेरियल चाहिन्छ भन्छन्, अब सुरुमै मेटेरियल किन्न त्यही अनुसारको पैसा नि हुँदैन हैन, महँगो पर्छ। अब सुरुमै के अब राम्रो राम्रो मेटेरियल किन किन्नु र भन्ने कुरा हुन्छ अब सुरु सुरुमा चाहिँ हैन। त्यही भएर सकभर मेरो भिडियो हेरेर केही सल्लाह सुझाव हैन, केही अब कति ज्ञान मैले दिउँला, कति अब तपाईँहरूसँग सिकौँला हैन, त्यो बेग्लै कुरा भयो। आज चाहिँ हामी एउटा मोबाइलमा हेरौँ है त कतिसम्म पुग्यो। अस्ति मैले हेर्दाखेरि चाहिँ समथिङ 265को हाराहारीमा थियो हैन, 65-66को हाराहारीमा थियो, जबकि टी सिरिजको 265-64को हाराहारीमा थियो, जे होस् 1-1.5 मिलियनले अगाडि थियो। अहिले आजको दिनमा हेरौँ, अहिलेको दिनमा हेरौँ कति पुगेको रहेछ भनेर है त। ल मोबाइल स्क्रिनमा जाउँ है त। ल हेर्नुहोस्, अब यहाँ हामी सर्वप्रथम कसलाई हेर्छौँ भने सर्वप्रथम हामी हेर्छौँ मिस्टर बिस्ट। मिस्टर बिस्टको कहाँसम्म पुगेको रहेछ त मिस्टर बिस्ट। तपाईँलाई थाहा छ नि मिस्टर बिस्टको यस्तो लोगो के एकदम के फेमस, लोगै फेमस छ क्या, अगाडि राखेको लोगो नै एकदम फेमस छ हैन। एकदम के टाइगर, एकदम टाइगरको मुख राखेको छ हैन, टाइगर हो कि चितुवा हो हैन, लियोपार्ड हो। अब 279 भनेपछि यसको धेरै बढिसकेछ कि, एकदम सब्सक्राइबरहरू धेरै बढिसकेको छ, जबकि हाम्रो एक दिनमा एउटा नि बढ्न मुस्किलै हुन्छ। अब हामीहरूलाई थाहा हुन्छ नि त, अब भाइरल मान्छेको भाइरलै हुने हो, हामीहरूको त भाइरल हुने छैन कुनै बेला, अब कुनै बेला होला, अब त्यो फरक जमाना भयो। अब 1 वर्ष 2 वर्ष पुग्न लागिसक्यो युट्युब च्यानल खोलेको, अहिलेसम्म न भ्युज आउँछ न केही आउँछ होइन, तैपनि छैन मलाई त्यो भ्युजको अब त्यो सब्सक्राइबको लोभी मान्छे त होइन म, त्यही पनि हेरौँ अब कस्तो हुन्छ भन्ने कुरा हो। अब हेर्नु 279 भनेपछि 279 मिलियन सब्सक्राइबर छन् यसको मिस्टर बिस्टको। अब त्यही हामी टी सिरिजको हेर्दाखेरि 267 भनेपछि कति भयो, 67 3 70 3 9 12 मिलियनले अगाडि छ क्या। 12 मिलियन भनेको कम्ती होइन त, 1 करोड 20 लाखले अगाडि छ क्या मिस्टर बिस्ट अझै पनि है त। अझै पनि यति एकदमै अगाडि छ होइन मिस्टर बिस्ट। अब प्युडिपाई त धेरै पछि छुटिसकेको छ। कम्पिटिसन चाहिँ छ। अब इन्डियाको पपुलेसनलाई हेर्दाखेरि चाहिँ अब टी सिरिजलाई बदला लिनकै लागि, च्यालेन्ज लिनकै लागि अब गरेको हो भने चाहिँ जित्न सक्छ। अब इन्डियाको पपुलेसनले मात्रै गर्यो भने पनि त कति छ इन्डियाको पपुलेसन, समथिङ 1.5 अरब जति छ जस्तो लाग्छ मलाई। अब त्यो सबैले गर्यो भने त धेरै हुन्छ नि त होइन। 1.5 अरब भन्ने होइन, अब चान्चुन कुरा होइन नि त 1.5 अरब भन्नलाई। अब 1 करोड भनेको 10 मिलियन हुन्छ भने, 10 मिलियन भने 1 करोड हुन्छ भने अब 100 मिलियन त्यहाँ त सबैले त गरे छैन होला, 100 मिलियन समथिङ 150 मिलियन हुन्छ। 150 मिलियन मध्ये अब ल मानौँ 50 मिलियनले मात्रै गरिदियो भने पनि त धेरै अगाडि जान्छ नि त च्यानल त भन्ने कुरा हो। ल हुन्छ, आजलाई अब धेरै लामो चाहिँ नगरौँ। अब हजुरहरूले मेरो फेस देखिसक्नु भएको छ होइन। अब फेस नहालेर युट्युब च्यानल बनाऊँ भनेको, अब फेस युट्युबको गाइडलाइन्स पढेँ, एकचोटि पढेँ। अब के के कुन भिडियो हाल्ने, कस्तो भिडियो मोनिटाइज हुन्छ, के हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै मैले पनि अब एउटा फेस भएको भिडियो बनाऊँ न त भनेर बनाएको है त।